नातिलाई आएर ल्याइदिएर आउनुहुन्छ बुवाले, पाकेका लौराले झारेर खाला भनेर अहिले।
100% हो। यहाँ रहेको छ मेरो खाना। अनि यहाँ चाहिँ के छ गाइस, मलाई थाहा छैन, मैले यो चिन्दिनँ के हो। त्यही गाइस, हामीले भिडियो बनाउन हामी लोट्न सक्छौँ। बल्ल बल्ल चढेको गाई छ है, किनकि बुवाले आरो ल्याउनु न अन्त बाजी हार्नुहुन्छ अझ उहाँले, त्यही भएर डराइ डराइ भएन। खालि मैले चाहिँ भारी पनि बोकिसकेँ है, नामले एकदम लामो भयो है, जहाँ जाँदै खस्छ जस्तो लागिसक्यो मलाई है। तर यत्रो खान्न नि त मैले त भन्ने, तर लास्टमा सकिन्छ के गर्ने।
रमाइलो बनायो ढिलो हिरो भाँचिएको भयो।
चाहिँ यति राम्रो है, कति रातो आलु नि गाइस, खतरा ल। हाम्रो पल्तिर घर चाहिँ यस्तो राम्रो ब्युटिफुल सो एलिगेन्ट रहेको छ, एक लाइक गरिदिनु होला। हजुरमा तल नखानु है।
ल मेरो बाबु।
वाह। हेलो एन्ड नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 6 बजेर 8 मिनट गइसकेको छ। म चाहिँ भर्खर उठिसकेको छु। म बुटोलमा भर्खर 5 बजे उठ्थेँ, यहाँ चाहिँ 6 बजीसम्म मजाले निन्द्रा रह्यो, त्यही भएर सुतेँ। अनि अब चाहिँ मैले बाख्रा निकालिदिन्छु, अनि त्यहाँ आगो सागो फुकेर कुँडो पकाउनु पर्ने हुन्छ। अनि त्यही हो गाइस होइन। अनि लाइन पनि गयो, मोबाइलमा चार्जै भरिन्छ, जम्मा 50% चार्ज छ। हिजो राति चार्ज लगाएको थिएँ, लाइन गएर चार्जै भइन्छ। अनि त्यही हो, अब चाहिँ मैले यिनी बाख्रा निकालिदिन्छु यहाँबाट। फ्यामिली मैले चाहिँ बाख्रा पनि निकालिदिइसकेँ है। यहाँ रहेको छ हाम्रो बाख्रो, अनि यहाँ रहेको छ हाम्रो पाठो है, अनि यहाँ रहेको छ पाठी। यो चाहिँ मैले डराएँ एकदमै होइन, यिनीहरू चाहिँ अलिक कम डराएन। अनि घाँस मैले बाँध्दै यति बाँध्दै होइन, यो चाहिँ यहीँ पहिल्यैदेखि थियो। अनि अब चाहिँ घाँस छैन होइन, अब काट्न जाने होला, कतिखेर जाने थाहा छैन होइन। अब चाहिँ मैले तात पानी तताएर खान्छु। मैले चाहिँ पानी खाएर भ्याइसकेको छु है, एक कटोरो पानी खाएँ। अनि मैले चाहिँ के गर्नु लाग्यो भन्दा पानी भर्नु लाग्यो। अनि तपाईँलाई इन्ट्रेस्टिङ कुरा देखाउँछु है त म, यसो पर्खिनुहोस् है। मैले चप्पल लाउनु पर्ने हुन्छ हामीले है। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही हो है। देख्न सकिन्छ कति सानो पानी छ, यो बढाउनु पनि मिल्दैन। अनि यहाँ बिस्तारै बिस्तारै भरिन्छ है, त्यही हो। अनि उता चाहिँ त्यो पाटी गरेर कराइरह, किन कराइरह थाहा छैन। अब चाहिँ मैले अब कुँडो सुँडो पकाउने हो कि के के गर्ने भनेर मम्मीलाई फोन हान्छु, घाँस काट्न कता जाने भनेर फोन हान्छु। अनि त्यसपछि बल्ल काम गर्छु। फ्यामिली अहिले चाहिँ 7:27 भइसकेको छ। अनि अहिले चाहिँ हल्का घाम झुल्केको छैन होइन। अनि मैले चाहिँ के गरेँ भन्दा मैले चाहिँ यहाँ देप्चीमा पानी तताएर यतिकन यिनीहरूलाई पानी दिएँ। अनि त्यसपछि अब कुँडो बसालिदिएको यहाँ होइन। आगो फुक्न मलाई कति बेसै धेरै बेर लाग्यो होइन, किनकि त्यहाँ चिसो थियो, खरानी हाल्ने के के गर्ने गर्दाखेरि बेर भयो। अनि अब चाहिँ मैले के गर्छु भन्दा ऊ त्यहाँ बढाएको छु कि त्यहाँभित्र बढाउनु पर्ने हुन्छ। अनि हाम्रो पानीको धारो चाहिँ सानो छ, मैले तपाईँलाई देखाइसकेको छु है। यति यति गरेर भरिन्छ, यसमा भरिन्छ, त्यसपछि बल्ल हामीलाई त्यसबाट प्रयोगमा ल्याउन सक्छौँ हामीले पानीलाई। अनि त्यही गाई चाहिँ अब मैले यहाँ बढाएको छु, यहाँ बढाएको छु, अनि यतातिर पनि बढाइदिन्छु है त। फ्यामिली मैले चाहिँ बढाबुढी गरेर भ्याइसकेको छु। अनि यहाँ टल्काइदिइसकेको छु है। अनि यहाँ दिन्छ रोटीहरू। यिनी रोटी चाहिँ मलाई खान मन लाग्छ, तर यिनी अस्ति बेलुकाको रोटी हुन् अरे, त्यही भएर हामीले खान मिल्दैन होइन। र खाना त धोइ मन लाग्छ है। अनि त्यही भएर हामीले यहाँ कुँडोमा राखिदिन्छौँ यसलाई। हाम्रो कुँडो चाहिँ यस्तो भइसकेको छ, देख्न सकिन्छ है। यो पाठी चाहिँ डरपोक भइसकेछ मलाई देखेर। अनि यही कुँडोमा राखिदिन्छौँ, बाख्रा खान्छन्। कसो गरी खाना खोजेँ, खाना खोजेँ, यहीँ राखिदिनु पर्ने हुन्छ हामीले है। यस्तै राखिदिने है, त्यसो चलाइदिने ल। अब कुँडो पनि पाकिसकेको छ है। वाह, त्यही गाइस अब कुँडो पाकिसकेको छ, म कुँडो पकाइदिन्छु अनि त्यसपछि भेट्छु है त। फ्यामिली कुँडो चाहिँ पाकिसकेको छ। अनि मैले ढाकिदिइ पनि सकेँ है कुँडोलाई। अनि यसलाई यो चाहिँ मैले अब पाठालाई दिनु हो है। यो चाहिँ पाठाको दाना भनौँ न। अनि बाख्रा चाहिँ हेरेको हेरे लोल, पाठाले खान्छ, बाख्रा चाहिँ हेरेको हेरे हुन्छ है। हट चट। पाठाले दिनु पऱ्यो नि त, पाठा मोटाउनु पऱ्यो नि त पाठा, त्यही भएर होइन गाइस। कस्तो भयो पेट बिचरा बाख्रो खाना पाइनिन्। हाम्रो पाठी चाहिँ यता बसिरहेको छ। फ्यामिली पाठालाई चाहिँ आटो खाएर भइसकेको छ है, एकदम मोटाइसकेको छ भन्न मिलेन। अनि त्यही म चाहिँ अब पल्तिर जान्छु। यहाँ चाहिँ लगभग मैले सबै काम भ्याइसकेँ, काम त धेरै त गरेन, त्यही नै भ्याइसकेँ भनौँ न त है। म आइसकेको छु पल्तिर है। पल्तिर चाहिँ एउटा भैँसी रहेको छ। अनि यो अब के पाडी भनौँ है, यो पनि पाडी पाडो के हुनसक्छ। यो बाख्रा रहेको छ है। अनि यहाँभित्र पनि बाख्राहरू छन्, देखाउँछु मैले तपाईँलाई है। यहाँभित्र पनि दुईवटा, एउटा पाठो रहेको छ, एउटा अर्को पाठो कि के हो थाहा भएन है। अनि त्यही है, हाम्रो पल्तिर घर चाहिँ यस्तो राम्रो ब्युटिफुल सो एलिगेन्ट रहेको छ, एक लाइक गरिदिनु होला। अनि त्यही हामी चाहिँ तपाईँलाई हरजमासित पनि भेटाउँछौँ है।
घाम चाहिँ लागिरहेका छन्, झुल्किरहेका छन्, भिटामिन डी। गाइज हाम्रो लागि चाहिँ यहाँ कोदाको रोटी बन्दैछ है। हजुर के छ खबर?
ठिकै छ भाइ, के गर्नु छ र, यस्तै छ।
चाहिँ हाम्रो कोदाको रोटी खान्छौँ त्यहाँ है गाइज। हामीले लाइट बालेर देखाउँछु तपाईँलाई। गाइज हाम्रो कोदाको रोटी चाहिँ यहाँ रहेको छ, देख्न सकिन्छ। पुरै घिउै घिउले बन्दैछ हाम्रो कोदाको रोटी।
खुसी हो रोटी।
त्यही हो गाइज है, टक्क आगोमा पाक्दैछ। हामीले हाम्रो रोटी चाहिँ पाकिसकेको छ। हाम्रो रोटी चाहिँ यहाँ रहेको छ है, एकदम कालो भएर देखिएकै छैन। अनि यहाँ पनि दही पनि रहेको छ। अरूमा चाहिँ यता हुनुहुन्छ कालो कालो आइरहेको छ। अनि त्यो गाइज म तपाईँलाई कस्तो रोटी भन्छु है त।
के भइरह?
घिउै घिउको मिठो भयो। यो गाइज चाहिँ पुरै घिउै घिउ देख्न सक्नुहुन्छ।
हजुरआमाले बनाएको घिउ घिउ अन्त भाँचिएको भन।
खाना चाहिँ यति राम्रो है। फ्यामिली म चाहिँ अहिले सिरनतेलतिर जाँदै हो है। यस्तो भर्याङ चढेर जानुपर्ने हुन्छ हामी है। यहाँ चाहिँ अँध्यारो अँध्यारो देखिन्छ कि है। अनि यस्तो रहेको छ यहाँ, अलिक राम्रोसित देखियो होइन, त्यसको लागि सरी भन्न चाहन्छु। सिँढी देख्न सकिन्छ है, सिँढी चाहिँ खतरनाक हुन्छ कि यहाँ पुरै अँध्यारो छ कि गाइस है। हामी चाहिँ एकदम सावधानसित जानुपर्ने हुन्छ। हामी चाहिँ सिरनतलामा आयौँ कि गाइस है। पुरै अँध्यारो अँध्यारो देखियो, लाइट पनि हुन्न सिरनतलामा, तपाईँलाई थाहा नै छ है। वेट वेट गाइज, राम्रोसित सावधान हुनुपर्ने हुन्छ हामी। ओ माथि पनि यत्नै टाउको हो गाइज, यत्नै यत्नै छ, टक्क ठोकिन सक्छ टाउको है। पुरै कालो भयो। हामी चाहिँ आलु भण्डारमा आइसकेको छौँ। आलुको भण्डार रहेको छ गाइज यहाँ है। हजुर भयो अचार नखाने हजुर। अनि त्यही गाइज हामी चाहिँ कहाँबाट लैजाने आलु अब थाहा छैन, यहीँबाट लैजाऊँ न त। यति भयो होला नि त, अझै थपौँ ल, यति भए हुन्छ गाइज। फ्यामिली मैले चाहिँ आलु धोएर देख्न सकिन्छ, चम्काइदिइसकेको छु। वाह कति रातो आलु नि गाइज, खतरा ल, घाम चाहिँ खतरा लगाइरहन् है। त्यो अब हामीले यो काट्नुपर्ने हुन्छ, भित्र गएर काट्छौँ। फ्यामिली मैले चाहिँ आलु काटेर भ्याएर हाम्रो घरमा आइसकेको छु है। अब चाहिँ म घाँस काट्न जाने हो कि, त्यही भएर यहाँ नाम्लो साम्लो खोजेर सबै ठिक्क पार्छु अनि त घाँस काट्न जाने बेला भेट्छु है त। फ्यामिली अहिले चाहिँ 8:52 भएको छ। मैले चाहिँ देख्न सकिन्छ नाम्लो रहेछ, ठिक्क पारिसकेँ अनि घाँस काट्न जान लाग्यो। अब हाम्रो बाख्रा चाहिँ यहीँ गरेर अलिअलि गरेर राखौँ, के गर्न सकिन्छ र। अब घाँस ल्यासी खाना दिएपछि बल्ल चुप्प लाएर बस्छन्। अनि म जान्छु अब घाँस काट्नको लागि। मैले चाहिँ घाँस काट्न आउन राम्रोसँग न कसरी काट्छु मलाई थाहा छैन है त। अनि यतापट्टि सुन्न सकिन्छ चराहरू के केहरू कराइरहेको छन्, मजा आइरह। दर्शकबिन म चाहिँ हिँडिसकेको छु घाँस काट्नको लागि है। घाँस काट्न अब कसरी काट्छु मलाई थाहा छैन है। बुवाले चाहिँ यहाँ टक्क यो उदाइदिएर टक्क धारीले गराइदिनु भएछ। म त उदाउन नि आउन कि, म त भएको धार नि फेरि सबै ठेटो गराइदिन्छु, त्यही भएर है। अनि मैले चाहिँ टिप्स एन्ड ट्रिक्स लिएर आइसकेको छु, कसरी घाँस काट्ने, आखिरमा नाम्लो कसरी भारी कस्ने भनेर मैले टिप्स एन्ड ट्रिक्स पनि ल्याइसकेको छु। हजुरबा हजुर मैले सिकाइदिनँ होइन। अनि त्यही गाई चाहिँ बाटो चाहिँ यस्तो रहेको छ, हामी जानुपर्ने हुन्छ। कस्तो घाँस काट्छ थाहा छैन गाई, स्क्याम हुनसक्छ हामीसित है। फ्यामिली म चाहिँ आइसकेको छु हाम्रो खेतमा है। खेतमा चाहिँ मकैहरू देख्न सकिन्छ है, जताततै मकै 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 है, मकै मकै रहेका छन्, तल पनि मकै रहेका छन्, एकदम हरियाली रहेको छ। अब चाहिँ मैले घाँस कसरी काट्ने के काट्ने भनेर सोध्दै हो यहाँ। म सोचेपछि अब काट्ने बेला भेट्छु है त। दर्शकबिन हामी चाहिँ घाँसको खोजीमा हिँडिरहेका छौँ। के काट्ने के काट्ने, तनावै तनाव छ, गोजीमा एक रुपियाँ छैन, गाह्रो छ गाइस, गाह्रो छ। फ्यामिली मैले चाहिँ अब चाहिँ यहीँबाट घाँस काट्ने निदो गरेँ है। घाँस चाहिँ यस्तो हरियाली छ कि मलाई केही मेसै पाइरहेको छैन, झन् भयो जिन्दगी गाइज भन्न मिलेन है। अब चाहिँ मैले काट्छु, दम अलि युवा शक्ति देखाउनु पर्यो नि त। अब हामीले जोस जाँगरका साथ घाँस काट्छौँ है। घाँस काटेको भिडियो चाहिँ बनाउनु पाइँदैन है, यस्तो ठाउँमा कसरी बनाउने, मैले चाहिँ केही इक्विपमेन्टहरू पनि छैन भिडियो बनाउनका लागि। त्यही गाइज म अब घाँस काट्छु। अनि यो दाउरो जस्तो छ नि, यो किरो हेर्नु चलिरहेको नि, सेम दाउरो जस्तो छ, तर यो किरो हो गाइज है। दर्शकबिन म चाहिँ बल्ल बल्ल सङ्घर्ष, एकदमै धेरै सङ्घर्ष गरेर रुखमा आइसकेको छु है। गाई चाहिँ तलतिर चाहिँ यस्तो रहेको छ। म चाहिँ बल्ल बल्ल एकदम धेरै कोसिस गरेर रुखमा आउन सफल भएको छु। अनि यहाँ खन्यु काट्नुपर्ने हुन्छ हामीले है। कसरी काट्ने थाहा छैन गाइज, म लोटेँ नि के हुन्छ। त्यही गाइज हामीले भिडियो बनाउन हामी लोट्न सक्छौँ। बल्ल बल्ल चढेको गाइज है। त्यही हो, जय श्रीराम। फ्यामिली मैले चाहिँ घाँस काटेर भ्याइसकेँ है। हामी भारी चाहिँ देख्न सकिन्छ, के बनाइदियो थाहा छैन मलाई। बाटो जाँदा चाहिँ आदि खस्न पनि सक्छ, धेरै रिस्क छ है। हामीले बोक्छौँ अनि जान्छौँ गाइज, धेरै रिस्क छ। फ्यामिली मैले चाहिँ भारी पनि बोकिसकेँ है। नामले एकदम लामो भयो है, जहाँ जाँदै खस्छ जस्तो लागिसक्यो मलाई है। अनि त्यही गाइज, अरू केही भन्नु छैन। के छ बाख्रा बाख्रा यो खबर है? करा अलि बेसी कराउनु, भिडियो अन गरेको करा। कराउने हो नि, यसो कराउने हुन्छ नि छैन। नुडाहरू भने के अझ गाइज ढङ्ग नभइकन घाँस पनि बोकियो। मलाई 1 घन्टा लाग्ला घाँस काट्न गाइज है, त्यहाँ आउँदा धेरै लाग्यो। हाय बाघ भलकमा आयो भन, आयो भन, हाम्रो पाठो आयो भन। नुडे पाठाहरू है। त्यो गाइज वाह, कतै मैले यिनीहरूलाई घाँस बाँधिदिन्छु। फ्यामिली अहिले चाहिँ 10:35 भएको छ है। मैले चाहिँ यिनीहरूलाई घाँस बाँधिसकेँ, यसलाई बाँधिसकेँ, यिनीहरू यसको लागि पनि बाँधिसकेँ। अनि घाँस चाहिँ अब यति रहेको छ है, यति। अनि त्यही हो, गाह्रो छ गाइज है। यिनीहरूले घाँस खाइराख्यो, भर्खरै चुलुम चट पाएको थिएन होला, के गर्न सकिन्छ गाइज है। त्यही हो, यताउता चिलाइराख मलाई। अरू त के छ र guys, like share subscribe comment गरिदिनु होला। अनि यहाँ चाहिँ नेटमा पैसा छैन, डाटा पनि छैन, अनि चाहिँ हामीले भ्लग अपलोड गर्न सकिरहेका छैनौँ। मैले बाबालाई एक कल फोन हानेर बाबा नेट राखिदिनु भन्छु अहिले। अनि त्यही हो गाइज है, हामी अहिले एकैछिनपछि भेट्छौँ। खाएनन् कि हजुर घाँस?
मिठो भए खान्छन् कि नमिठो खान्नन् भाइ। कतिखेर आइयो त?
भर्खर आइयो, भारी खतरा बनाएर ल्याइयो।
हो?
अँ।
जान्ने मान्न? हँ? फुको?
फुकेन, फुक्न त जनतन ल्याइयो, थोरै थोरै ल्याएँ।
बान्यो?
अँ, बाँधिदिएँ।
कुणो उतार्यो?
कुन उतार्दैन त्यहीँ।
तातो हुन्छ कि उतार? अब
दर्शकबिन पाठीले चाहिँ आफूले आफैलाई बाँधिसकेको छ, देख्न सकिन्छ है। हामीले फुकाइदिनु पर्ने हुन्छ, के गरे यस्तो नुडे। त्यही गाइस मैले फुकाइदिन्छु यसलाई। अब दर्शकबिन यहाँ चाहिँ देख्न सकिन्छ किम्लाले यो डढाए भागाभाग भयो गाइस। खै भिडियो नगरिदिनु भागाभाग भयो होइन। म चाहिँ यहाँ पल्टिरहेको, अब चाहिँ खाना खाने हो, तर भोक लागेन, कोदा रोटी खाएको, तर जति मिठो हुन्छ त्यति खाने होइन। अनि त्यही हो, हजुर यहाँ हुनुहुन्छ, बुवा चाहिँ यता हुनुहुन्छ। त्यही हो है त। अरू चाहिँ यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ नि गाइस, एकदम सुन्दर छ, घाम चर्किसकेका छन्। त्यही चाहिँ एकदम हरियाली हरियाली छ, एकदम रमाइलो छ। फ्यामिली अहिले चाहिँ 11:28 भइसकेको छ। अब चाहिँ हामीले खाना खान लाग्यौँ है। यहाँ रहेको छ मेरो खाना। अनि यहाँ चाहिँ के छ गाइस मलाई थाहा छैन, मैले यो चिन्दिनँ के हो। अनि बुवाले यता खाना लाउनु हो, तर कालो देखियो कि यहाँ लाइट अलिक कम हो। हजुर मैले अब खानुहुन्छ। अनि त्यो गाइस है, यो के हो कमेन्टमा भन्नु होला, कमेन्टमा भन्नु होला। अनि त्यो मैले खान्छु गाइस।
नातिलाई आएर ल्याइदिएर आउनुहुन्छ बुवाले, पाकेका लौराले झारेर खाला भनेर अहिले।
100% हो। त्यहाँ गाइस बुवा चाहिँ माथितिर बिहानमा उस हेर्न जानु हो, पानी सानी के के हेर्न जानु हो। अनि त्यहाँ माथितिर आरू खान न, अनि हजुरआमाले चाहिँ ढुक्कै आरू लिएर आउनुहुन्छ, नातिले खान खोज्छ भनेर भन्नु हो। हेरौँ अब कति हजुरआमाले भनेको पुग्छ कि नै, हेरौँ है गाइस पुग्छ कि नै। त्यही हो ल, तपाईँलाई मैले बुवा चाहिँ देखाउँछु है त, हजुरआमाले भनेको पुग्छ कि नै है गाइस।
ल
मलाई पुग्ला जस्तो लाग्यो, हेरौँ।
सधैँ रित्ती आउनु न त, दुई चार बानी अरूको आउनुहुन्छ त्यहाँ आउँदाखेरि झारेर। आज के रित्ती आउन ल नातिले खानुहुन्छ भनेर ल ल हो त्यो हुन्छ, हेरौँ है।
ल त्यो गाइस मैले तपाईँलाई बुवा चाहिँ देखाउँछु है त, के है चाहिँ सत्य आखिरमा।
ल ल त है त।
फ्यामिली मैले चाहिँ अब अर्ग्यानिक मही खान लागेको है। हाम्रो अर्ग्यानिक मही चाहिँ यहाँ रहेको छ है, ढाकेर राख्नु पर्ने हुन्छ किनकि यता माखा लाग्छन् कि। अनि त्यही गाइस हामीले अब अर्ग्यानिक मही खान्छौँ है। कति मिठो आच्छा अर्ग्यानिक मही खान्छ कहाँ पोलो गाइस है। यो ढाक्नु पर्ने हुन्छ नत्र माखा पौडी खेल्छन्। बाहिर गएर खान्छु एक गिलास अर्ग्यानिक मही।
टिभी पनि लगाइरहेको।
फ्यामिली मैले चाहिँ दोस्रो गिलास मुही खाँदैछु है। यहाँनिरको सानो मुही एकदम बाक्लो है, खतरा मिठो हो। अनि यहाँ चाहिँ एकजना व्यक्ति सगरमाथा चढ्दै हुनुहुन्छ, देख्न सकिन्छ है। अलि राम्रो देखिएन, यहाँ एकजना व्यक्ति सगरमाथा चढ्न लाउन देख्न सकिन्छ है।
ए बडा सहरमा त
कति हेर बेसै दौडी दौडी चढ्न लाउनु हेर्नु त गाइज, एकदम दुःख उहाँलाई होइन हजुरमा। यत्रो सगरमाथा चढ्न लाउन के भन्नुहुन्छ उहाँको लागि?
जति सहरमा
यस्तो नि हेर त कति दुःख मेरो बुवा, यत्रो चढ्ने एकदम यति सानो मान्छे गाह्रो छ गाइज, दुःख होइन हजुरमा, दुःख धेरै दुःख।
कहाँ चढ्नु नि सहरमा,
त्यहाँ गाइज धेरै दुःख जिन्दगीमा, त्यही भएर मुही खाम।
डर लाग्छ।
फ्यामिली हजुरआमाले चाहिँ एकदम छटपटी भयो, किनकि बुवाले आरो ल्याउनु न त बाजी हार्नुहुन्छ हजुरआमाले, त्यही भएर डराइ डराइ भएन खाटबाट, त्यही भएर होइन कि उठेको। बुवा कतिखेर आउनुलाई र मैले बाजी जिताउँला भन्नु हजुरआमाले। हजुरआमाले जे होस् एकदम छटपटी भइरह। हेरौँ के हुन्छ, कसले जित्छ हाम्रो बाजी। दर्शक त्यहाँ के रहेको छ, बाघ, बाघ गाइज, बाघ देख्न सकिन्छ, नेपाली बाघ। यो बाघ चाहिँ हजुरआमाले पालेर राख्नु हो। बुवा कतिखेर आउनुहुन्छ है गाइज, हजुरआमाको ब्लड प्रेसर बढिरह। मुही खाम गाइज, मुही खाम है, मुही भ्याइए होइन कि अझै
दिनभरि मै खाएको मन लाग्छ।
फ्यामिली मैले चाहिँ बाख्रालाई घाँस पनि बाँधिसकेको देख्न सकिन्छ है, यो दिउँसोको घाँस हो होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा, बुवा आइसक्नु भयो अरे, बाजी कसले जित्यो त? अब उहीँ गएपछि थाहा हुन्छ है, बुवाले आरू लिएर आउनु कि नै त, आरू तपाईँलाई पनि देखाउँछु है। हजुर चाहिँ म जितेँ भन्दै माने मैले है। जाम छिटो दौड्यौँ गाइज, सर्प खोज्छु फेरि। बाजी कसले जित्यो त? मैले जितेँ, ओए मैले जितेँ। ए ल्याउनै छ बुवाले, ल बाजी हजुरमा जित्नु होला, हजुरमा खुसी हुनुहुन्छ?
ल हेर
है छ है छ है छ, एकदम है छ, अँ एकदम पाकेन आलु त।
ल ल है
भित्र यिनी रोजा हुन्, त्यहाँ छन् खाने बाबा थम्रा।
वाह जित्नु होला, बधाई छ हजुरमा। हजुरले आरू लिएर आउनुहुन्छ भन्नु थियो, ट्याक्कै बुवाले लिएर आउनु है। अनि हजुरले बाजी जितिसक्नु भएको छ, धन कङ्ग्रेचुलेसन हजुरमा, बुवाले बाजी जिताउनु भयो मलाई। त्यही लगाइ छ है, हामीले आरू खान्छौँ, तपाईँलाई देखाउँछौँ। पेट फुल भइसकेछ मुही खाएर, अब फेरि खानुपर्ने हुन्छ नि त, अब हातमा आएको किन छोड्ने। यस्तै छ यस्तै हो। बुवाले फोहोर पनि भयो नि त, नकुहिएको अरे भित्रबाट त। गाइस देख्न सकिन्छ भित्रबाट यस्तो हुन्छ आरू है,
राम्रो छ।
तपाईँले खानु न, तपाईँले खानु न पछि।
होइन मैले खाएको
अनि देख्न सकिन्छ है हाम्रो आरू। हजुरमा तल नखानु है।
ल मेरो बाबु बाजी थापेको नातिले ल खाऊ बा खाऊ,
वाह मिठो भयो गाइज। फ्यामिली अहिले चाहिँ 4:14 भइसकेको छ। म चाहिँ भर्खरै घाँस काटेर आएँ, अनि यसलाई टक्क घाँस राख्दै कि कराएको कराई कराएको कराई गरेको थिएँ, त्यही भएर गएको थिएँ म होइन। अनि यसलाई पनि घाँस राखिदिएँ। अनि यति रह, यति भए चाहिँ आजलाई भइहाल्यो गाइस होइन, आजलाई ढुक्क भइहाल्यो। अब भोलिलाई भोलि सोचौँला होइन। अनि त्यही अब चाहिँ मैले भ्लग एडिट गर्ने हो, कस्तो जताततै चिलाइरह फोक्का उठिरह होइन, के गर्न सकिन्छ र। अब मैले भ्लग एडिट गर्छु अनि अपलोड गरिदिने, तर नेटै छैन, मोबाइलमा पैसै छैन, कसरी अपलोड गर्ने त्यो मैले अहिले सोध्छु। अनि सकेसम्म डाटा ल्याउँछु होला, बाबालाई फोन हान्छु, अनि मेरो मोबाइलमा रिचार्ज राखिदिनु बाबा भन्छु। अनि त्यसपछि बल्ल मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ घरतिरको माहौल चाहिँ यस्तो देख्न सकिन्छ है। आइफोनले बल्ल हेर्नु न कति हरियालो बल्ल देखायो कि अहिले बल्ल आइफोनले होइन। सहरमा नराम्रो देखाउँछ, गाउँमा त खतरा हो गाइस, गाउँ यति राम्रो छ होइन। अनि यहाँ हेर्नु न गाइस, आहा हा हा, ओहो हो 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 हो, कति सुन्दर फुलहरू, आहा कति सुन्दर फुलहरू, आहा कति आनन्द छ कि गाइस, एकदम आनन्द छ यहाँ न। फ्यामिलीमा चाहिँ अहिले पल्तिर आएको अनि मै खान लाग्यो। मैले चाहिँ बिहानदेखि कति गिलास मही खाएँ कमेन्ट गर्नुहोस् गाइस है। अनि यहाँ चाहिँ हजुर तलतिर पाठा निकाल्नु भएको छ। पाठा यति हो एउटा, अनि एउटा बाख्रो त्यति हो। अनि यहाँ बुवा चाहिँ यहाँ आएर बस्नु हो, एकदम राम्रो देखा है ल। त्यहाँ गाइस मुही एकदम मिठो हो। फ्यामिली, म चाहिँ पल्तिरबाट अल्तिर पनि आइसकेको छु। अब चाहिँ मैले भ्लग एडिट गर्ने हो होइन। अनि यहाँ चाहिँ फोक्का उठिरहेका छन्, यहाँ पनि फोक्का उठ्यो है, देख्न सकिन्छ, अलिअलि फोक्का उठिहाल्छन् है। अनि त्यही गाइज, अब चाहिँ मैले भ्लग एडिट गर्छु। फ्यामिली, अहिले चाहिँ 7:03 भइसकेको छ। मैले चाहिँ मिनी भ्लग एडिट गरिसकेँ, तर अपलोड गर्न पाएन, किनभने नेट पनि छैन, डाटा पनि छैन। त्यही भएर मैले चाहिँ पानी दिँदैछु यसलाई होइन। यसले खाइसक्यो, अब चाहिँ खान्छ र अझै अहिले अझै खाने रहेछ है। अनि हामीले चाहिँ अब यिनीहरूलाई दिनुपर्ने हुन्छ पानी खा, अनि पानी खाएपछि थुनिदिने होइन। पाठालाई हल्का दाना पनि दिइसकेँ मैले होइन। 7 बजेर 3 मिनट भइसक्यो गाइज, 7:03 भइसक्यो नि त, त्यही भएर अब थुन्नुपर्ने हुन्छ, बेर भइरहेको होइन। फ्यामिली, मैले चाहिँ बाख्रा थुनेर पनि भ्याइसकेको छु है, बाख्रा चाहिँ भित्र गइसकेका छन्। अब चाहिँ मैले भ्लग अपलोड गर्ने तयारी गर्नुपर्ने हुन्छ कि डाटा ल्याउँछु कि नभए गाउँमा डुलेर वाइफाई कता कसकोमा छ त्यहाँ गएर अपलोड गर्नुपर्ने हुन्छ। गाह्रो छ गाइज। दर्शकवृन्द, यहाँ चाहिँ देख्न सकिन्छ कि मिठो मिठो अजमाले पकाउँदै हुनुहुन्छ, ए पकाउँदै पस्किँदै हुनुहुन्छ। मलाई चाहिँ थोरै दिनु होला भन्न चाहन्छु, तपाईँले चिन्नुहुन्छ होला। हेर्नुहोस् गाइज, के हो आफै मैले भन्न जरुरी छैन है, तर यत्रो खान्न नि त मैले त भन्ने, तर लास्टमा सकिन्छ के गर्ने।